माटोको टीका लगाएर म चाहिँ नि भनेको चाहिँ नि कसम खाएर भन्छु, मैले 18 वर्ष भनेको चाहिँ नि अरूको देश बनाएँ, 18 वर्ष विदेशमा भनेको चाहिँ नि दुःख गरेर भनेको चाहिँ नि फर्केर आएको म मान्छे हुँ।
हो
र आज भनेको चाहिँ नि मेरै देशमा केही गर्नुपर्छ भनेर म विगत लामो समयदेखि भनेको चाहिँ नि व्यवसाय पेसा गर्दै भनेको चाहिँ नि यहाँसम्म आइसकेको छु।
हो।
र आज एकदमै मेरो देशको माटोको कसम खाएर जबकि मैले तपाईँको मेरो चाहिँ जीवनको एउटा ऊर्जाशील समय 22 वर्ष उमेरदेखि भनेको चाहिँ नि 40 वर्षको छौँ भइन्जेलसम्म भनेको चाहिँ नि मैले आफ्नो रगत र पसिना विदेशलाई दिएँ।
भनेपछि माटोको कसम खानुभयो तपाईँले आज, होइन?
ल यता आयो अर्को पनि फेरि। ल यस्तो बिन्द्रा वन छ हेर्नुहोस्। यो वनमा चाहिँ धेरै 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 यहाँनिर चाहिँ समस्याहरू थिए भन्नेसम्म सुनिन्छ। समस्या खैर के छ, जे भए पनि अब त्यस्तो वनलाई चाहिँ यहाँ हेर्नुहोस् लुडो यत्रो यत्रो झार्दैछौँ। यो अगाडि तपाईँ देख्नुहुन्छ, यो सबै देख्नुहुन्छ, यो हेर्नुहोस् सफा चटै भइसकेको छ। आज 27औँ दिन भयो। सायद आज किर्तिपुरको 432 रोपनी जग्गा यो क्षेत्रफल सम्पूर्ण आज चाहिँ अब हामी सफाचट गरेर चाहिँ आज अब हामी हाम्रो शिक्षा मन्त्री महावीर पुनलाई चाहिँ सायद हस्तान्तरण पनि गर्दैछौँ।
मेरो साहबले चाहिँ माटो छोएर चाहिँ श्रमदाताहरूलाई कसम खुवाउनु भएको छ।
एकदमै
आज तपाईँले माटोको टीका लाएर चाहिँ नि आइन्दादेखि म श्रमदानमा आउँछु, श्रम संस्कृति पार्टीलाई चाहिँ नि
एकदमै यो भनेको चाहिँ नि टियुको माटोको टीका लगाएर म चाहिँ नि भनेको चाहिँ नि कसम खाएर भन्छु, मैले 18 वर्ष भनेको चाहिँ नि अरूको देश बनाएँ, 18 वर्ष विदेशमा भनेको चाहिँ नि दुःख गरेर भनेको चाहिँ नि फर्केर आएको म मान्छे हुँ।
हो
र आज भनेको चाहिँ नि मेरै देशमा केही गर्नुपर्छ भनेर म विगत लामो समयदेखि भनेको चाहिँ नि व्यवसाय पेसा गर्दै भनेको चाहिँ नि यहाँसम्म आइसकेको छु।
हो।
र आज एकदमै मेरो देशको माटोको कसम खाएर जबकि मैले तपाईँको मेरो चाहिँ जीवनको एउटा ऊर्जाशील समय 22 वर्ष उमेरदेखि भनेको चाहिँ नि 40 वर्षको छौँ भइन्जेलसम्म भनेको चाहिँ नि मैले आफ्नो रगत र पसिना विदेशलाई दिएँ।
भनेपछि माटोको कसम खानुभयो तपाईँले आज, होइन?
हुन त त्यहाँबाट पनि मैले केही त प्राप्त गरेँ विदेशबाट पनि, त्यही प्राप्त आर्जन सम्पत्तिले भनेको चाहिँ नि मैले अहिले दुःख सुख गरेर खाएको छु।
हो
तर के भन्दाखेरि अबको समय भनेको चाहिँ नि मैले मेरो देशलाई दिनुपर्छ भनेर त्यो जुन मैले ऊर्जाशील समय मैले आफ्नो देशलाई दिन सकिनँ, त्यो समय अब फर्केर त आउँदैन, तर भावी मेरो सन्ततिले भनेको चाहिँ नि यही देशमा बसुन् र यो मेरो जस्तो चाहिँ नि 20-22 वर्षको कलकलाउँदो उमेरमा भनेको विदेशी नपरोस्, यही देशमा बस्न सकुन्, यही देशमा भनेको चाहिँ नि उनीहरूले पनि चाहिँ नि उन्नति प्रगति गर्न सकुन् र यो देशमा भनेको चाहिँ नि आफ्नो श्रमलाई भनेको चाहिँ नि प्रयोग गरेर भनेको चाहिँ नि उनीहरूले यो देश फुलाउन सकोस्, फलाउन सकोस् र भनेको चाहिँ नि हराभरा रमाउन सकोस् भन्ने हिसाबले पनि भनेको चाहिँ नि अबको जेनेरेसनलाई, अबको आउँदो पिँढीहरूलाई हामीहरूले दिने सन्देश पनि यही हो।
हो।
र हामीले भनेको चाहिँ नि यो कामलाई निरन्तरता दिनुपर्छ। जबसम्म मेरो देश बन्दैन तबसम्म भनेको चाहिँ नि लगातार म यही श्रममा लाग्नुपर्छ भनेर म चाहिँ नि आज यहाँ छु। त्यो चाहिँ नि योजनाहरूले भनेको चाहिँ नि मात्रै भनेको चाहिँ नि केही खाजा र खानाको भरमा भनेको धराने जनतालाई भनेको चाहिँ नि पानी खुवाउन सफल भयो। त्यसो भएको हुनाले गर्दाखेरि यहाँनिर भनेको चाहिँ नि करोडौँ अरबौँ रुपियाँ लगानी गर्नुभन्दा पनि आफ्नो हात र पाखुरा भनेको चाहिँ नि बलियो गरी बजार्न सक्यो भने देश बनाउन सकिन्छ भन्ने उदाहरण त्यहाँबाट सुरुवात भएको छ। र यो देशभरि आज भनेको चाहिँ नि एउटा अभियानको रूपमा सुरुवात भइसकेको छ, लागिरहेको छ। हामी जस्ता चाहिँ नि श्रमदाताहरू विभिन्न ठाउँमा, यहाँ मात्रै होइन, तपाईँको चाहिँ नि सुन्नु भयो होला देशैभरि अहिले भनेको चाहिँ नि श्रमदान अभियानमा लागेको छ। धनकुटाको हिजै मात्रै मैले चाहिँ न्युज हेरिराखेको थिएँ, विभिन्न देशैभरिबाट भनेको चाहिँ नि आज श्रमदाताहरू भनेको चाहिँ नि यसरी जुरमुराएर उठाएको छ कि यति शक्ति र तागत लिएर तपाईँ हेर्नुहुन्छ बिहानदेखि भनेको चाहिँ नि अहिलेसम्ममा भनेको चाहिँ यत्रो लगभग भनेको चाहिँ तपाईँ मान्नुहुन्छ भने यहाँनिर लगभग 8-10 रोपनी जग्गा भनेको चाहिँ पुरै यत्रो झोडी जङ्गललाई भनेको चाहिँ फाँडेर क्लियर बनाइसकेको छ।
क्लियर कट बनाउनु भयो तपाईँहरूले। मन्त्रीज्यू आउनुभयो, हेर्नुभयो, आफै चकित परेर जानुभयो, उहाँ छक्क पर्नुभयो।
चकित परेर जानुभयो भनेपछि मान्छेमा गर्ने इच्छा शक्ति हुँदाखेरि भनेको चाहिँ भित्रबाट साँच्चै नै मैले गर्नुपर्छ भन्ने चाहिँ इच्छा शक्ति हुँदाखेरि के हुँदैन रहेछ त। यो त तपाईँको क्यामेरा वरिपरि घुमाएर हेर्नुहोस्, अहिले देखिन्छ।
यो प्रमाण हो, होइन त?
अझै एकदमै अझै पनि भनेको चाहिँ त्यत्तिकै
भनेपछि तपाईँको
सहृदय श्रम संस्कृति पार्टीलाई भनेको चाहिँ नि साथ र सपोर्ट रहन्छ। मेरो चाहिँ नि भनेको चाहिँ नि यो वचन मात्रै होइन, बाचा पनि हो।
बाचा भयो। हस्
र भनेको चाहिँ नि सधैँभरि तपाईँहरूसँगै छु म, श्रम संस्कृतिसँगै छु म, यसैमा रमाउन चाहन्छु, यसैमा भनेको चाहिँ नि म एकदमै आनन्दित छु र खुसी पनि छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
जय श्रमदान।
ल सबैजना घोप्टो है।
एकै ठाउँ नहुन, एकजना यता जाउँ।
भन्नुभयो। अनि म पनि त्यो रोपाइँबाट चाहिँ म पनि आएको छु।
भनेपछि अब अहिले श्रम संस्कृति पार्टी पनि खोलेको छ होइन, अर्घ साम्पाङ चाहिँ आदरणीय अध्यक्ष हुनुहुन्छ श्रम पिता, कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। मैले धेरै कमी कमजोरीमा उसले पानी पनि पुऱ्यायो, अरू अरू विकास पनि गर्यो। त्यस कारणले चाहिँ प्रधानमन्त्री चाहिँ या राष्ट्रपति चाहिँ यो भयो भने यो देश पुरा राम्रो हुन्छ पक्का।
हुन्छ, पक्का हो?
मा हिँड्ने मान्छेहरू हुन्छ नि, पागलै हुन्छ। सबलाई त्यही त भन्थ्यो। जो सत्यमा यो संसारमा भन्नु चाहन्छु, यस वर्ल्ड छ नि, this world is ruled by the corrupt people.
भनेको चाहिँ नि करोडौँ अरबौँ रुपियाँ लगानी गर्नुभन्दा पनि आफ्नो हात र पाखुरा भनेको चाहिँ नि बलियो गरी बजार्न सक्यो भने देश बनाउन सकिन्छ भन्ने उदाहरण त्यहाँबाट सुरुवात भएको छ। र यो देशभरि आज भनेको चाहिँ नि एउटा अभियानको रूपमा सुरुवात भइसकेको छ, लागिरहेको छ। हामी जस्ता चाहिँ नि श्रमदाताहरू विभिन्न ठाउँमा, यहाँ मात्रै होइन, तपाईँको चाहिँ नि सुन्नु भयो होला, देशैभरि अहिले भनेको चाहिँ नि श्रमदान अभियानमा लागेको छ।